प्रेरितहरूका काम अध्याय 21। पावल यरूशलेम पुगेका। अनि जब हामी यरूशलेममा आइपुग्यौं तब भाइहरूले हामीलाई खुसी साथ स्वागत गरे। भोलिपल्ट पावल हामीसँग याकूब कहाँ गए। त्यहाँ सबै एल्डरहरू उपस्थित थिए। तिनीहरूलाई अभिवादन गरेपछि पावलले तिनको सेवकाईद्वारा अन्य जातिहरूका बीचमा परमेश्वरले गर्नुभएका काम तिनीहरूलाई एक एक गरी बयान गरे। यो सुनेपछि तिनीहरूले परमेश्वरको महिमा गरे। तब तिनलाई भने, हेर्नुहोस् भाइ, यहूदीहरूका बीचमा विश्वास गर्नेहरू हजारौं छन् र व्यवस्थाका कुरामा उनीहरू सबै जोसिला छन्। उनीहरूले तपाईको बारेमा पनि केही कुरा सुनेका छन्। सो के हो भने अन्य जातिहरूका बीचमा बस्ने यहूदीहरूलाई तपाईले मोशालाई त्याग गर्नु र तिनीहरूका बालकहरूलाई खतना नगर्नु र रीतिथिति पालन नगर्नु भनेर सिकाउनु भएको छ अरे। अब के गर्ने हो? तपाई आउनु भएको छ भनी उनीहरूले निश्चय सुन्नेछन्। यसकारण जे हामी भन्दछौं सो गर्नुहोस्। भाकल गर्नेहरू चारजना हामीसँग छन्। यिनीहरूलाई लिएर तपाई पनि यिनीहरूका साथसाथै शुद्ध हुनुहोस् र यिनीहरूलाई चाहिने खर्च तपाईले भरिदिनुहोस् र यिनीहरूले कपाल खौरुन्। यसरी तपाईले व्यवस्था पालन गर्नुभएको देखेर तपाईको विषयमा सुनेको कुनै कुरो सत्य रहेनछ भनी सबैले थाहा पाउनेछन्। तर अन्य जातिहरू जसले विश्वास गरेका छन् तिनीहरू मूर्तिलाई बलि चढाएका थोक, रगत, गला अठ्याएर मारेका पशुको मासु र व्यभिचारबाट अलग्ग रहनुपर्छ भन्ने हाम्रो निर्णय जनाएर हामीले पत्र लेखेका छौं। तब पावलले ती मानिसहरूलाई लगे र भोलिपल्ट तिनीहरूका साथसाथै आफूलाई पनि शुद्ध गराए र शुद्धिकरणका दिनहरू कहिले पूरा हुने हो तथा हरेकको निम्ति दिइने भेटीको सूचना दिन तिनी मन्दिरभित्र पसे। पावलको पक्राउ। जब सातौं दिन पूरा हुन लागेको थियो तब एसियाका यहुदीहरूले पावललाई मन्दिरमा देखेर सारा भिडलाई उत्तेजित पारे र तिनलाई पक्रे। उनीहरू यसो भन्दै कराउन लागे, इस्राएलका मानिस हो, सहायता गर्नुहोस्। मानिसहरूलाई जताततै हाम्रो जाति, हाम्रो व्यवस्था र यस ठाउँको विरुद्धमा शिक्षा दिई हिँड्ने मान्छे यही हो। यति मात्र होइन, यसले ग्रीकहरूलाई पनि मन्दिरभित्र ल्याएर यस पवित्र ठाउँलाई अशुद्ध पारिदिएको छ। किनभने यसको अगाडि उनीहरूले एफिससको त्रोफिमस भन्ने एकजनालाई तिनीसँग सहरमा देखेका हुनाले त्यसैलाई पावलले मन्दिरभित्र ल्याएका हुन् भनी उनीहरूले ठाने। तब जम्मै सहरमा हलचल भयो र मानिसहरू एकसाथ दौडँदै आए। उनीहरूले पावललाई पक्रेर मन्दिरबाट बाहिर घिस्याउँदै ल्याए र तुरुन्तै ढोकाहरू बन्द गरिए। जब उनीहरूले तिनलाई मार्ने चेष्टा गरिरहेका थिए तब सारा यरूशलेम खलबलिएको छ भन्ने कुराको खबर पल्टनका सेनापति कहाँ आइपुग्यो। उनी तुरन्तै सिपाही र कप्तानहरू साथमा लिएर उनीहरू कहाँ दौडँदै आए। उनीहरूले सेनापति र सिपाहीहरूलाई देखे र पावललाई कुट्न छोडे। तब ती सेनापति नजिक आएर पावललाई समाते र दुई साङ्लाले तिनलाई बाँध्ने हुकुम दिए। यो को हो र यसले के गर्यो भनी उसले सोधे। तर त्यस भिडमध्ये कसैले एक कुरा र कसैले अर्को कुरा भनेर कराए र उनले त्यस होहल्लाले गर्दा घटना के हो सो थाहा पाउन नसकेकाले पावललाई ब्यारेकमा लैजानु भनी आज्ञा दिए। जब पावल भर्याङमा आइपुगे तब धुइरोको हिंसक उत्तेजनाले गर्दा सिपाहीहरूले तिनलाई उचालेर लगे, किनभने मानिसहरूको भिड त्यसलाई सिध्याइदेऊ भनेर कराउँदै पछि पछि लागेको थियो। भिडलाई पावलको सम्बोधन। ब्यारेकभित्र पुर्याउन लाग्दा पावलले सेनापतिलाई भने, हजुर, अनुमति पाए म केही भन्न चाहन्छु। उनले भने, के तँलाई ग्रीक भाषा आउँछ? के त त्यही मिस्री होइनस् जसले भर्खरै विद्रोह मचाई 4000 विद्रोहीहरूलाई जंगलमा लगेको थियो? तर पावलले जवाब दिए, म त किलिकियाको सहर टार्ससको एक यहुदी मानिस हुँ।
सानोतिनो सहरको नागरिक होइन। बिन्ती छ, यी मानिसहरूलाई केही भन्ने मलाई मन्जुरी दिनुहोस्। जब उनले मन्जुरी दिए, तब भर्याङमा उभिएर पावलले मानिसहरूलाई हातले इसारा गरे। मानिसहरू बिल्कुलै शान्त भएपछि तिनले उनीहरूलाई हिब्रू भाषामा यसो भने, प्रेरितहरूका काम अध्याय 22। भाइ हो तथा बाबै हो, तपाईहरूका सामु मैले आफ्नो पक्षमा भन्नुपर्ने कुरा अब सुन्नुहोस्। तिनी हिब्रू भाषामा बोलेका सुनेर उनीहरू अझ चुप भए। तिनले भने, म किलिकियाको सहर टार्ससमा जन्मेको एक यहुदी हुँ, तर यस सहरमा गमलिएलका चरणमा हुर्किएको हुँ। हाम्रा पुर्खाका विधि अनुसार मैले ठिक ठिक शिक्षा पाएको हुँ। आज तपाईहरू परमेश्वरतर्फ जति उत्साही हुनुहुन्छ, म पनि त्यत्तिकै उत्साही थिएँ। मैले यस मार्गका मानिसहरूलाई मृत्युसम्मै सताएँ अनि पुरुष र स्त्री दुवैलाई बाँध्दै झ्यालखानमा हालिदिएँ। प्रधान पुजाहारी र जम्मै महासभाले पनि मेरो पक्षमा गवाही दिन्छन्। उहाँहरूकै तर्फबाट भाइहरूका नाउँमा पुर्जी पाएर म त्यहाँ भएका विश्वासीहरूलाई बाँधेर यरूशलेममा ल्याई सजाय दिलाउन दमस्कसमा गएको थिएँ। मेरो यात्रामा दमस्कस नेर आइपुग्दा प्राय मध्याह्न भएको हुँदो हो। अचानक स्वर्गबाट एउटा ठूलो ज्योति मेरो वरिपरि चम्क्यो र म जमिनमा लोटेँ अनि मलाई यसो भनिरहेको एउटा आवाज सुने, ए साउल, ए साउल, तिमी किन मलाई सताउँदछौ? अनि मैले सोधेँ, हे प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले मलाई भन्नुभयो, नासरतको येशू मै हुँ, जसलाई तिमी सताइरहेछौ। तब मसँग जतिजना थिए तिनीहरूले ज्योति त देखे, तर मसँग बोल्नेको शब्द भने सुनेनन्। मैले भने, हे प्रभु, अब के गरौँ? अनि प्रभुले मलाई भन्नुभयो, उठ, दमस्कसमा जाऊ र तिमीले गर्नुपर्ने तोकेका कामहरू तिमीलाई बताइनेछ। त्यस ज्योतिको तेजले गर्दा जब मैले केही देख्न सकिनँ, तब मसँग हुनेहरूले हातले समाती डोर्याएर मलाई दमस्कसमा ल्याए। हननिया भन्ने एकजना व्यवस्था अनुसार चल्ने भक्त मानिस, जसले त्यहाँ बस्ने सबै यहुदीहरूबाट आदर पाएका थिए, तिनी म कहाँ आए र मेरो छेउमा खडा भएर मलाई भने, भाइ साउल, दृष्टि प्राप्त गर्नुहोस्। र मैले त्यही घडी दृष्टि प्राप्त गरेँ र तिनलाई देखेँ। अनि तिनले भने, हाम्रा पिता पुर्खाका परमेश्वरले उहाँको इच्छा तपाईले जान्न र ती धार्मिक पुरुषलाई देख्न र उहाँको मुखबाट शब्द सुन्न तपाईलाई नियुक्त गर्नुभएको छ, किनकि सबै मानिसहरूका सामु उहाँको निम्ति तपाईले जे देख्नु र सुन्नु भएको छ, तपाई त्यसको साक्षी हुनुहुनेछ। त अब किन पर्खनुहुन्छ? उठ्नुहोस् र बप्तिस्मा लिनुहोस् अनि उहाँको नाउँको पुकार गरेर आफ्ना पाप धुनुहोस्। यरूशलेममा फर्केर आएपछि मन्दिरमा प्रार्थना गरिरहँदा म ध्यानमग्न भएँ। उहाँले मलाई यसो भनिरहनु भएको मैले देखेँ, चाँडो गरेर यरूशलेमबाट निस्किहाल, किनकि मेरो विषयमा तिमीले दिएको गवाही तिनीहरूले ग्रहण गर्ने छैनन्। मैले भने, हे प्रभु, मैले हरेक सभाघरमा गएर तपाईमाथि विश्वास गर्नेहरूलाई झ्यालखानमा हालेको र कुटपिट गरेको यिनीहरू सबैलाई थाहै छ। तपाईको साक्षी स्तिफनसको रक्तपात हुँदा म आफै पनि नजिकै उभि त्यस हत्यामा सहमत भई उसलाई मार्नेहरूका वस्त्र कुरिएर बसेका थिएँ। तब प्रभुले मलाई भन्नुभयो, जाऊ, किनकि म तिमीलाई अन्य जातिहरू कहाँ टाढा टाढासम्म पठाउनेछु। उनीहरूले पावलका कुरा यहाँसम्म मात्र सुने र यसो भन्दै उनीहरू चर्को स्वरले चिच्याउन थाले, यस्तो मानिस पृथ्वीबाट हटाइयोस्, किनकि त्यो बाँच्ने योग्यको छैन। उनीहरू आफ्ना वस्त्र च्यात्दै र धुलो उडाउँदै कराउन लागे। सेनापतिले हुकुम गरे, त्यो ब्यारेकभित्र ल्याइयोस् र कुर्रा लाएर जाँचियोस् कि किन त्यसको विरुद्धमा तिनीहरू यसरी कराइरहेछन्? अनि जब तिनीहरूले पावललाई छालाका डोरीले बाँधे, तब पावलले नजिकै उभिएका कप्तानलाई सोधे, के रोमी नागरिक र दोषी नठहरिएको मानिसलाई कोर्रा लगाउन न्यायसंगत हो? कप्तानले यो सुनेपछि सेनापति कहाँ आई यसो भने, तपाईले के गर्न आँट्नु भएको छ? किनकि यो मानिस त रोमी नागरिक रहेछ। तब सेनापतिले आएर पावललाई सोधे, मलाई भन्, के त रोमी नागरिक होस्? तिनले भने, हुँ। सेनापतिले जवाब दिए, मैले त यो नागरिक हक धेरै रुपियाँ तिरेर किनेको हुँ। पावलले भने, तर म त जन्मसिद्ध रोमी हुँ। तब तिनलाई जाँच गर्न तयार भएकाहरू सबै तुरुन्तै हटेर गए र पावल एक रोमी नागरिक रहेछन् भनी थाहा पाएर सेनापति पनि डराए, किनकि उनले तिनलाई बाँधेका थिए। पावल महासभाको सामुन्ने। तर भोलिपल्ट यहुदीहरूले पावललाई कुन खास कारणले दोष लाएका थिए सो बुझ्ने इच्छाले तिनलाई फुकाइदिए र सबै मुख्य पुजारीहरू र महासभालाई जम्मा हुने आज्ञा गरे अनि पावललाई तल ल्याई तिनीहरूका सामुन्ने खडा गरे। प्रेरितहरूका काम अध्याय 23। पावलले महासभातिर एकटक लाएर हेरे र भने, भाइ हो, आजको दिनसम्म परमेश्वरको दृष्टिमा मैले शुद्ध विवेकले जीवन बिताएको छु। यस कुरामा प्रधान पुजारी हननियाले तिनको छेउमा उभिनेहरूलाई मुखमा हिर्काउने हुकुम दिए। तब पावलले उनलाई भने, हे चुन पोतेको भित्तो, तिमीलाई पनि परमेश्वरले प्रहार गर्नुहुनेछ। तिमी व्यवस्था बमोजिम मेरो इन्साफ गर्न बसेर के व्यवस्थाको विपरीत मलाई हिर्काउने हुकुम दिन्छौ? अनि छेउमा उभिनेहरूले भने, के त परमेश्वरका प्रधान पुजारीको अपमान गर्छस्? तब पावलले भने, भाइ हो, उहाँ प्रधान पुजारी हुनुहुन्छ भन्ने मलाई थाहा थिएन, किनकि लेखिएको छ, तैँले आफ्ना जनताका शासकको खराबी नबोल्नु। तर त्यस महासभामा एक दल सदुकी र अर्को दल फरिसीहरू रहेछन् भन्ने थाहा पाएर पावलले उच्च स्वरमा भने, भाइ हो, म त फरिसीहरूका छोरो फरिसी नै हुँ। मरेकाहरूको आशा र पुनरुत्थानको कारण मेरो मुद्दा चलिरहेछ। तिनले यसो भनेपछि फरिसीहरू र सदुकीहरूमा मतभेद भयो र भिडमा फाटो पर्यो। किनकि सदुकीहरू भन्दछन् कि पुनरुत्थान, स्वर्गदूत, आत्मा भन्ने केही पनि छैन, तर फरिसीहरू ती सबै मान्छन्। त्यहाँ ठूलो होहल्ला मचियो र फरिसी दलका कोही शास्त्रीहरू खडा भएर यसो भन्दै प्रतिवाद गर्न लागे, यस मानिसमा हामी केही खराबी पाउँदैनौँ। यदि आत्मा वा स्वर्गदूतले यिनलाई यसो भनेका हुन् भने के त? त्यहाँ ठूलो मतभेद भएपछि उनीहरूका हातबाट पावल लुसलाच पारिएलान् भन्ने डरले सेनापतिले सिपाहीहरूलाई तल गएर तिनलाई उनीहरूका बीचबाट बलजफतीसँग ल्याएर ब्यारेकभित्र लैजानु भनी आज्ञा दिए। भोलिपल्ट राति प्रभुले तिनका नजिक उभिएर भन्नुभयो, साहस गर पावल, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दियौ, त्यसरी तिमीले रोममा पनि गवाही दिनुपर्छ। पावललाई हत्या गर्ने षड्यन्त्र। बिहान उज्यालो भएपछि यहुदीहरूले आपसमा गट्ठा बाँधेर पावलको हत्या नगरेसम्म केही नखाने र नपिउने शपथ खाए। यो षड्यन्त्र गर्ने मानिसहरू 40 भन्दा पनि बढी थिए। यिनीहरूले मुख्य पुजारीहरू र धर्मगुरुहरू कहाँ गएर भने, पावलको हत्या नगरेसम्म हामी केही खाने छैनौँ भनी हामीले दृढ शपथ खाएका छौँ। यसकारण तपाईहरू र महासभा मिलेर सेनापतिलाई अपिल गर्नुहोस् र त्यसको मुद्दाको निर्णय अझ ठिक रूपले गर्नुपर्छ भन्ने बहाना बनाई त्यसलाई झिकाउनुहोस्, अनि त्यो यहाँ आउन साथ हामी त्यसको हत्या गर्न तयार रहन्छौँ। अब पावलको भानिजले यो षड्यन्त्र थाहा पाएर ब्यारेकभित्र गई पावललाई सुनाइदियो। तब पावलले कप्तानहरू मध्ये एकजनालाई बोलाएर भने, यस युवकलाई सेनापति कहाँ पुर्याइदिनुहोस्, किनकि यसको उहाँसँग केही भन्ने कुरा छ।
यसकारण उनले त्यसलाई लिएर सेनापति कहाँ पुर्याएर भने, बन्दी पावलले मलाई डाकेर यस ठिटालाई तपाईँ कहाँ लैजानु भनेको छ, तपाईलाई भन्नुपर्ने केही कुरा छ अरे। सेनापतिले त्यसको हात समातेर एकातिर लगी एकान्तमा सोधे, तैँले मलाई भन्ने कुरा के हो? त्यसले भन्यो, यहुदीहरूले पावलको विषयमा अझ राम्ररी सोधपुछ गर्ने निहुँ गरी भोलि तिनलाई महासभामा ल्याइदिनुहोस् भनी तपाईसँग अनुरोध गर्ने मतो गरेका छन्। तर तपाईले तिनीहरूको कुरा नमान्नुहोला, किनकि तिनीहरूमध्ये 40 भन्दा पनि बढी मानिसहरूले तिनको हत्या नगरुन्जेल केही खानपान नगर्ने शपथ खाएर तिनलाई मार्नलाई ढुकेर बसेका छन् र अब तिनीहरू तपाईका वचनको आशा गरी तयारीमा छन्। यसकारण सेनापतिले त्यस ठिटालाई यसो भनी आज्ञा दिएर पठाए, तैँले मलाई यो खबर दिएको कुरा कसैलाई नभन्। पावल कैसरिया पठाइएका। त्यसपछि तिनले कप्तानहरूमध्ये दुईजनालाई बोलाई भने, आज राति 9 बजेतिर 200 सिपाहीहरू, 70 जना घोडचढी र 200 भालावालहरूलाई कैसरियासम्म जान तयार पारिराख। अनि पावलको निम्ति पनि घोडाको व्यवस्था गर र उनलाई सुरक्षा साथ हाकिम फेलिक्स कहाँ पुर्याऊ। तिनले यस किसिमको पत्र पनि लेखे, माननीय हाकिम फेलिक्सलाई क्लौडियस लुसियसको अभिवादन। यस मानिसलाई यहुदीहरूले पक्रेर मार्न खोजेका थिए, तर यो रोमी नागरिक रहेछ भन्ने मैले थाहा पाई फौजसँग त्यहाँ पुगी यसलाई छुटाएँ। कुन अभियोगमा तिनीहरूले यसलाई दोष लाएका रहेछन् भनी जान्ने इच्छाले मैले यसलाई तिनीहरूको महासभामा ल्याएँ। तिनीहरूले व्यवस्थाका प्रश्नबारे यसलाई दोष लाएका रहेछन्, तर ज्यान सजाय अथवा कैद गर्नुपर्ने माफिकको केही दोष मैले भेटाइन। यस मानिसको विरुद्ध षड्यन्त्र हुँदैछ भन्ने कुराको सूचना मलाई दिइयो र यसलाई तुरन्तै तपाईँको सामुन्ने पठाएको छु र यसको विरुद्ध दोष लाउनेहरूलाई पनि तपाईँको सामु बयान दिनु भनी आदेश गरेको छु। यसैले आज्ञा पाए बमोजिम सिपाहीहरूले पावललाई राति नै एन्टिपाट्रिसमा पुर्याए। घोडचढीहरूलाई तिनको साथ जान त्यहीँ छोडेर अर्को दिन तिनीहरू ब्यारेक फर्के। कैसरियामा पुगेपछि तिनीहरूले हाकिमलाई पत्र बुझाई पावललाई पनि उनका सामुन्ने हाजिर गराए। उनले पत्र पढेपछि तिनी कुन जिल्लाका हुन् भनी सोधे। तिनी किलिकियाका हुन् भन्ने थाहा पाएपछि उनले भने, तिमीलाई अभियोग लाउनेहरू आएपछि तिम्रो मुद्दा सुन्नेछु। अनि उनले तिनलाई हेरोदले बनाएको दरबारमा राख्नु भनी हुकुम गरे। प्रेरितहरूका काम अध्याय 24। पावल फेलिक्सको सम्मुख। 5 दिनपछि प्रधान पुजारी हननिया र कतिपय धर्मगुरुहरू तर्तुलस नाउँका एकजना वकिलसँग त्यहाँ आए र तिनीहरूले पावलको विरुद्ध हाकिमको अघि मुद्दा पेश गरे। पावल त्यहाँ झिकाइएपछि तर्तुलसले तिनलाई यसो भन्दै अभियोग लाउन थाले, अति माननीय फेलिक्स, हजुरबाट हामीले ठूलो शान्ति भोग गर्दैछौँ र हजुरले यस जातिको निम्ति सुधारहरू सुरु गर्नुभएको छ। यो कुरा हर प्रकारले सबै ठाउँमा हामी कृतज्ञता साथ स्वीकार गर्छौं, तर हजुरको बढी समय नलिएर हाम्रो बिन्ती छोटकरीमा दया गरी सुनिदिनुहोस्, किनकि हामीले यस मानिसलाई जताततै दुःख दिइहिँड्ने, संसारभरिका सारा यहुदीहरूका बीचमा आन्दोलन मचाउने र नासरी पन्थका मुख्य अगुवाको रूपमा भेटाएका छौं। यसले मन्दिर अपवित्र पार्ने पनि कोसिस गरेको थियो, तर यसलाई हामीले पक्र्यौं। हाम्रो व्यवस्था अनुसार कारवाही गर्ने पनि थियौं, तर सेनापति लुसियसले हामी कहाँ आएर बडो जबरदस्त साथ त्यसलाई हाम्रा हातबाट खोसेर लैजानुभयो र यसको विरुद्धमा अभियोग लाउनेहरूलाई हजुर कहाँ आउने आज्ञा गर्नुभयो। अब हजुर स्वयंले यसको जाँच गर्नुभएमा हामीले यसलाई लाएको अभियोगका यी सबै कुरा ऊबाट थाहा पाउन सक्नुहुन्छ। ती यहुदीहरूले पनि ती कुराहरू सबै ठिक हुन् भनी समर्थन गरे। हाकिमले तिनलाई बोल्ने इसारा गरेपछि पावलले जवाब दिए, धेरै वर्षदेखि हजुर यहुदी जातिका न्यायाधीश हुनुभएको कुरा थाहा भएकोले म आफ्नो पक्षमा सहर्ष बोल्दछु। हजुरले पत्ता लाउन सक्नुहुन्छ कि म यरूशलेममा आराधना गर्न गएको 12 दिनभन्दा बढी भएको छैन। यिनीहरूले न त मलाई कुनै मानिससँग बहस गरिरहेको भेटाए, न मन्दिरमा वा सभाघरमा अथवा सहरमा जनतालाई उत्तेजित पारेको भेटाए, न त मलाई अहिले दोष लाइरहेका कुराहरूको यिनीहरूले प्रमाण दिन सक्छन्। तर यो म हजुरकै सामुन्ने स्वीकार गर्दछु कि जुन मार्गलाई तिनीहरू एउटा पन्थ भन्दछन्, त्यही बमोजिम व्यवस्थामा भएका कुरा र अगमवक्ताका पुस्तकमा लेखिएका सबै कुरा विश्वास गरी मेरा पुर्खाहरूका परमेश्वरको आराधना म गर्दछु। धर्मी र अधर्मीहरू दुवैको मृतकबाट पुनरुत्थान हुन्छ भन्ने यिनीहरू आफैले स्वीकार गरे जस्तै म परमेश्वरमा आशा राख्दछु। यसैले परमेश्वरप्रति र मानिसहरूप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु। अब केही वर्षपछि आफ्नो जातिको निम्ति दान र भेटी दिन म आएको थिएँ। यिनीहरूले मलाई मन्दिरमा भेटाउँदा शुद्ध हुने विधि मैले पूरा गरिसकेको थिएँ। त्यहाँ कुनै भिड थिएन, होहल्ला पनि थिएन। तर त्यहाँ एसियाका कुनै यहुदीहरू थिए। तिनीहरू यहाँ हजुरको सामुन्ने हाजिर हुनुपर्ने थियो। मेरो विरुद्धमा यदि केही भन्ने कुरा भएदेखि तिनीहरूले अभियोग लाउन सक्थे, अथवा यी मानिसहरूले आफै यहाँ भनुन्, म महासभाको सामुन्नेमा खडा हुँदा ममा के कसुर भेटाएका थिए? केवल यही एक कुरा मात्र हो जो मैले तिनीहरूका बीचमा उभि कराएर भनेको थिएँ, मरेकाहरूका पुनरुत्थानको विषयमा आज तपाईहरूका सामुन्ने मेरो मुद्दा चलिरहेको छ। यस मार्गको विषयमा फेलिक्सलाई यथार्थ ज्ञान भएको हुनाले उनले यी कुराहरू सुनेपछि तिनीहरूलाई यसो भनी टारेर पठाए, सेनापति लुसियस यहाँ आएपछि म तिमीहरूको मुद्दा फैसला गरिदिनेछु। तब उनले पावललाई पहरामा राख्नु र तिनलाई केही स्वतन्त्रता दिनु अनि तिनका कुनै पनि मित्रलाई तिनका खाँचोका कुरा पूरा गर्न नरोक्नु भनी कप्तानलाई आज्ञा दिए। केही दिनपछि फेलिक्स उनकी यहुदी पत्नी द्रुसिल्लालाई साथमा लिएर आए र उनले पावललाई बोलाएर ख्रिस्ट येशूमाथिको विश्वासबारे तिनीबाट सुने। पावलले धार्मिकता, संयम र भावी इन्साफको विषयमा बहस गर्दा फेलिक्स आत्तिए र यसो भने, अहिलेलाई जाऊ, मौका परेको बेलामा म तिमीलाई बोलाउला। पावलबाट कतै रुपियाँ मिलिहाल्ला कि भनी उनले आशा पनि गरेका थिए। यस कारणले पनि उनले तिनलाई घरिघरि डाकी कुराकानी गर्ने गर्थे। तर 2 वर्षपछि जब फेलिक्सको बदलीमा पर्किअस फेस्तस आए, तब फेलिक्सले यहुदीहरूलाई खुसी राख्नका निम्ति पावललाई झ्यालखानमै राखेर गए।